राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरिएको छ। 19 असार बुधबारका लागि डाकिएको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने आफूले प्रस्ताव राखेको महामन्त्री मुकुल ढकालले जानकारी गराएका छन्। ढकालले भने, बैठक लाइभ गर्ने मैले सभापतिलाई आग्रह गरेको छु, गर्ने वा नगर्ने केही भन्नुभएको छैन। बुधबार डाकिएको केन्द्रीय समिति बैठकमा छलफलको एजेन्डा महामन्त्री ढकालले समीक्षा यात्राबाट तयार गरेको प्रतिवेदनका सन्दर्भमा छ। विभिन्न जिल्लामा पुगेर शुभेच्छुक कार्यकर्ताका कुरा सुनेर ढकालले प्रतिवेदन तयार गरेका छन्। प्रतिवेदन सभापति रवि लामिछानेलाई बुझाए पनि सार्वजनिक गरिएको छैन। प्रतिवेदनमा उल्लेखित विषयहरू नागरिकले थाहा पाउनुपर्छ भनेर सभापतिसँग बैठकको प्रत्यक्ष प्रसारणका लागि आग्रह गरेको उनले सुनाएका छन्। यसैबीच रासोपा भर्खरै स्थापना भएको थियो। पार्टीभित्र प्रणाली बनिसकेको थिएन। महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले एउटा नियम ल्याए, बैठक पूर्ण गोप्य हुनुपर्ने। आजभोलि मोबाइलमा क्यामेरा रेकर्ड समेत हुने भएकाले बैठक स्थलमा सभापति र आफूले बाहेक फोन लैजान नपाइने। तिनै ढकालले बुधबारका लागि डाकिएको केन्द्रीय समिति बैठक लाइभ प्रसारण गर्न माग गरेका छन्। देश दौडापछि काठमाडौँ फर्केर सभापति रवि लामिछानेलाई 32 पाने प्रतिवेदन बुझाएका उनीबारे पार्टीभित्र कोण प्रतिकोणबाट टिप्पणी भइरहेको छ। केन्द्रीय सदस्यहरूले महामन्त्री ढकाल अनावश्यक उत्तेजनामा आउने र कडी कडाउ गर्ने भएकाले अलोकप्रिय भएको टिप्पणी गरिरहेका छन्। ढकालले भने, जो जे हो त्यही रूपमा प्रकट होस् भनेर बैठक लाइभ हुनुपर्ने माग गरेको प्रष्टीकरण दिएका छन्। आफ्नो मागबारे आइतबार ढकालले भने, पार्टीका बैठकमा फोकस हुन सकियोस् भनेर त्यसबेला फोन बैठक स्थलभन्दा बाहिर छाडौं भन्ने नियम ल्याइएको थियो। तर फोन जहाँ राखे पनि कापीमा टिपेर समेत मिडियामा दिइहाल्दा रहेछन्। अब चाहिँ म लाइभ गर्नुपर्छ भन्ने पक्षमा हो। आफ्नो मागबारे सभापतिले जवाफ दिइ नसकेको उनले बताएका छन्। पार्टीभित्र जुनसुकै कुरा पनि महामन्त्रीले बिगार्ने भन्ने भाष्य बनाउन लागि भन्दै उनले आपत्ति समेत जनाएका छन्। कंग्रेसले त लाइभ गर्न थाल्यो, हामीले किन लाइभ नगर्ने उनले प्रश्न गरेका छन्।